नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशी हुनुहुन्छ। निकै लामो समयदेखि नेपाली राजनीतिमा उहाँ सक्रिय हुनुहुन्छ र अहिले नेकपा संयुक्त जसरी कम्युनिस्टहरूको एउटा पुरानो पार्टीको रूपमा आफूलाई उपस्थित गराइरहँदाखेरि कतिपय सन्दर्भमा कम्युनिस्ट, सच्चा कम्युनिस्टहरूको अस्तित्व चाहिँ बिस्तारै बिस्तारै धर्मराउँदै गइरहेको छ र कम्युनिस्टको नाममा राजनीति गर्नेहरूको अवस्था भने बलियो हुँदै गइरहेको छ। यसको अन्तर किन पर्न खोजिरहेको छ? नेपालको राजनीतिमा कम्युनिस्टहरूको वर्चस्व भइरहँदाखेरि किन एकै ठाउँमा अट्न नसकेका होलान् भन्ने प्रश्न पनि तेर्सिएको छ। कुनै बेलामा नेकपा भन्ने पार्टी गठन भइरहँदाखेरि अब कम्युनिस्टहरू सबै एकै ठाउँमा आउने हो कि भन्ने कता कता त्यस्तो सुनिन्थ्यो भने त्यो पनि केही समय टिक्यो, त्यसपछि भत्कियो र अहिले त्यही नेकपाबाट तीनवटा पार्टी बनिसकेको छ। र नेकपा संयुक्तले यतिखेर भने आगामी निर्वाचनमा हृदय त्रिपाठीको नेतृत्वमा रहेको पार्टी जुन जनता प्रगतिशील पार्टीसँग आगामी चुनावमा तालमेल गर्ने निर्णय गरेको छ। यतिखेर किन यो आवश्यकता पर्यो, यो विषयमा पनि आज उहाँसँग छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
2014 सालदेखि तपाईँ राजनीतिमा लाग्नु भएको रहेछ होइन?
हजुर हजुर,
यति लामो समय भइसकेको छ राजनीति, किताब पनि लेख्नुहुन्छ होइन, यहाँको कविता सङ्ग्रह पनि छ, कम्युनिस्टको चाहिँ विचार सिद्धान्तमा आधारित रहेर यहाँले पुस्तक पनि लेख्नु भएको छ होइन?
लामो समय बित्यो। कि छ लेखा छ।
यो लामो समयको राजनीतिमा लागिरहँदाखेरि यो थकाइ भन्ने लाग्दो रहेछ रहन्छ।
थकाइ भन्ने कुरो एउटा के हुँदो रहेछ भन्दाखेरि मानिसको mind setup, the basic thing के छ भनेपछि जब तपाईँ आफ्नो अन्तरात्माबाट सोसियल चेन्जको लागि I have to devote my whole life भन्ने तपाईँको आत्मसात हुन्छ नि, त्यो कल्चरमा तपाईँको उसमा बस्छ भनेपछि त्यसमा टायर्डनेसको महसुस हुँदैन। फिजिकल टायर्डनेस होला, तर पोलिटिक्समा फिजिकल टायर्डनेस भन्दा पनि मेन्टल टायर्डनेस भइदियो भने that is dangerous thing, होइन? त्यस कारणले हो, अब हेल्थले गर्दाखेरि उसले गर्दाखेरि पहिले जस्तो रात रातभर गाउँमा गएर त्यो परालमा सुत्ने, त्यो उसमा खाने, कुनै बेला खाने कुनै बेला नखाने, रात रातभरको यात्रा गर्ने, त्यो अब अलि सकिँदैन पहिलेको जस्तो।
त्यो बेलाको राजनीति र अहिलेको राजनीति त आकाश जमिनको फरक भयो नि। अहिले त अलि सुख खोज्न थाले, अलि विलासी खोज्न थाले होइन?
त्यो त धेरै
जनतामा पुग्ने भनेको त अब चुनाव आउँदैछ मङ्सिर 4मा बल्ल मात्र नेताहरूको टाउको चाहिँ गाउँतिर देखिन थाल्यो भनेर त्यसरी चाहिँ भन्दै आइरहेका छन् होइन?
तपाईँले ठिकै गर्नुभयो सापकोटाजी। तपाईँ एउटा युवक हो, युथ हो, र त्यसले गर्दाखेरि सोसियल चेन्जेस जुन यहाँको सामाजिक परिवर्तन जुन किसिमले हुनुपर्ने थियो, हामीले 7 दशक बितायौँ, बाटो लिन सकेनौँ। सायद 15 सालको चुनावपछिको सरकार केही रह्यो भने जुन बाटो पनि लिन्थ्यो होला भने एउटा स्थिरता आउँथ्यो होला। किन भनेपछि त्यसमा यदि बिपिजीको डेथ हुन्जेलसम्मको लामै पिरियड हुन्थ्यो होला, कङ्ग्रेसको नेतृत्वमा भएको भनेपछि हाम्रो देशको निम्न मध्यमवर्गीय समाज, धार्मिक समाज, उसमा भन्दा कम्युनिस्टहरूभन्दा कङ्ग्रेसप्रतिको बढी आकर्षण थियो र उहाँका केही भिजनहरू पनि थिए, आफ्नै खालका भिजन थिए, कम्युनिस्टहरूसँग नमिल्न सक्थ्यो होला। र हामीले भन्न खोजेको समाजवाद र उहाँले भन्न खोजेको समाजवादमा तपाईँको 93 को सेकेन्ड इन्टरनेसनलको बेलादेखिकै डिफ्रेन्सेसहरू थिए। पहिले त हामी एउटै थिए, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा 93बाट भएका हुन् भनेपछि। तर के थियो भने एउटा बाटो लिएर भन्ने जुन कुरा देखिएको थियो किन सबभन्दा, र त्यो चाहिँ त्यसपछि चेन्ज भयो गएपछि। त्यसपछि तपाईँको जुन आए स्टेज, विभिन्न स्टेजहरूमा प्रजातन्त्र के अरे पञ्चायतको विरोधमा, निर्दलीयताको विरोधमा लड्दाखेरि कम्युनिस्टहरूले ठुलो योगदान पनि गरे।
त्यही बेलामा विभाजन पनि धेरै ठुलो भयो होइन, धेरै विभाजन भयो। अब यहाँ कि माओ सेतुङ हाम्रा राष्ट्रपति हुन्, नेता हुन् भन्ने आन्दोलनहरू पनि चले भनौँ, त्यही विभिन्न उतार चढावहरू आए। तैपनि कङ्ग्रेसले, कम्युनिस्टहरूले आफ्नो पञ्चायतको विरोधी आन्दोलनमा भूमिका नै निभाएका हुन्। त्यसपछि जब सुगम राजनीति आयो 48 सालपछि, we spoiled Congress.
भनेको एउटा चाहिँ यो लामो समयको राजनीतिक यात्रामा अगाडि बढिरहँदाखेरि राजनीतिको चाहिँ सूर्योदय र सूर्यास्त चाहिँ केले निर्धारण गर्दो रहेछ?
यो चाहिँ बेसिकली तपाईँको सामाजिक परिवर्तनसँगको दृष्टिकोण र दृष्टिकोण अनुसारको काम, इमान्दारिता, स्वभाव। अनि मैले भने नि, जुन जब तपाईँ मेरो लाइफको नै यही हो भन्ने मैले समर्पण गरेँ हो भने तपाईँलाई पदको पनि कुनै आवश्यकता हुँदैन, तपाईँलाई मन्त्री भयो कि भएन भन्ने पनि हुँदैन। तपाईँ कुन ठाउँबाट त्यो परिवर्तनलाई, त्यो अग्रगमनलाई आम जनतालाई कता गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ भन्छौँ नि। हामी एउटा लेनिनको त्यो शिक्षालाई सधैँ हृदयङ्गम गर्छौँ कम्युनिस्टहरू। जबसम्म लाखौँ लाख सर्वसाधारण गरी खाने मान्छेले राज्य सञ्चालनको परिपाटी बुझ्दैन, राज्य सञ्चालनमा सोझो सहभागिता हस्तक्षेप गर्न सक्दैन, ती देश तबसम्म न त प्रजातन्त्र हुन्छ न समाजवाद हुन सक्छ। त्यस कारणले सोसियल चेन्जेसको लागि, अग्रगमनको लागि अथवा मानसिकता, सामाजिक साइकोलोजी, विज्ञान, के मनोविज्ञान परिवर्तनको लागि सबभन्दा पहिले जुन अगाडि हिँड्छ त्यही नै हो। एउटा सामान्य कुरा भन्ने गरिन्छ, हामीलाई भन्छौँ तपाईँ जनताभन्दा दुई कदम अगाडि हुनुभयो भन्यो भने तपाईँ जनतालाई चिन्न सक्नुहुन्न। जनतासँग बिचमा नै हिँड्न लाग्नुभयो भने तपाईँ नेतृत्व गर्न सक्नुहुन्न। यो बेसिक सिद्धान्त
अब यो नेता र नेतृत्वको कुरामा नि, जस्तो अब एउटा नेता बन्ने जुन लालसा त्यो बेलामा जुन प्रकारको थियो भने अहिले नेता बन्ने लालसा त बिल्कुलै फरक छ, होइन?
एकदम एकदम फरक। त्यो बेला
खास नेता भनेको चाहिँ के हुनुपर्ने हो? खास नेतामा हुनुपर्ने गुण चाहिँ के हो त्यसो भए?
त्यो मैले भने नि, नेता भनेको त्यो हुनुपर्ने कुरा चाहिँ के हो भने जनताको अगाडि उभिएर, मैले दुई कदम अगाडि गइदिनुहुन्छ भने जनता र तपाईँको बिचको धेरै डिस्टेन्स भइजान्छ। जनतामै घुलमिल गर्नुभयो भने तपाईँ नेतृत्व गर्न सक्नुहुन्छ। त्यस कारणले भिजन नेता हुनु भनेको चाहिँ परिवर्तनको लागि जनतालाई, आम जनतालाई, सामान्य दुसाध होलान्, चमार होलान्, उसमा गरी खाने मजदुर होलान्, किसान होलान्, गरिब होलान्, परिवर्तन चाहिएको त तिनीहरूको लागि हो नि त।
अहिले बनिरहेका नेताहरू अथवा पहिलाकै नेताहरू अहिले जसरी चाहिँ उनीहरूले आफूलाई चाहिँ अगाडि बाटो देखाइरहेछन् अथवा अरूलाई बाटो देखाउने काम गरिरहेछन्, त्यो सही गरिरहेछन्?
सब के नै कुरो त्यसमा कम्युनिस्टको चिन्तनको, कम्युनिस्टको सामाजिक परिवर्तनको कुनै पनि गन्ध छैन। कम्युनिस्ट आन्दोलनमा पछिल्लो समयमा के गलत देखियो त भन्दाखेरि मार्क्सले जुन बेला समाजवाद भन्यो, समाजवाद हाएस्ट डेमोक्रेसी हो भने, हायर डेमोक्रेसी, हाएस्ट भने त पछि पनि आउला, हायर डेमोक्रेसी। हायर डेमोक्रेसी कुन सेन्समा त भन्दाखेरि त्यो बेलासम्म मल्टिपार्टी डेमोक्रेसी पनि थियो, ऊ पनि थियो, सम्पूर्ण कुरा थियो। तर के थियो त भन्दाखेरि राजनीति केही हुने खाने व्यक्तिहरूको, यो प्रजातन्त्र हुने खाने व्यक्तिहरूको हातमा रह्यो र हुने खाने व्यक्तिले आफ्ना जुन विधान बनाउँछन्, नियम कानुन बनाउँछन्, आफ्नो उसको लागि मध्यनजर राखे। जुन अहिले त पहिले पनि यो बुझ्दैन थिए, मार्क्सवादलाई यो बुझाउनु आम जनतालाई गाह्रो हुन्थ्यो। अहिले त सबै देखिरहनु भएको छ नि, तपाईँ ठेकाका के भन्छ खरिद नियमहरूका कसरी चेन्ज भइरहेछन्, कसको लागि भइरहेछन् भन्दाखेरि के रहेछ त भन्दाखेरि त्यो बेलामा हामीलाई बडा गाह्रो हुन्थ्यो। संसदमा यो वर्गीय हित लिएर संसदले काम गर्छ, संसद वर्गीय उसमा हुन्छ भन्ने कुरामा गाह्रो हुन्थ्यो। आज त सबैले देखिरहेको छ नि, आज संसदमा तपाईँ देखिरहनु भएको छ नि, कुनै पनि विधेयक किन यति स्वास्थ्यका जस्ता विधेयकहरू, तपाईँको शिक्षाका जस्ता विधेयकहरू के को लागि अड्किरहेछन् त भन्दाखेरि त्यो एउटा जुन अप्पर क्लास, जुन माथिल्लो क्लास हो, जसले आर्थिक रूपमा उसमा यसलाई पकड जमाइराखेको छ, उसले मैले हाली मुहाली गर्नु पाउनु पर्यो भन्ने कुरा शिक्षामा देखिराख्नु भएको छ नि। अहिले तपाईँको जब हामी सार्वजनिक शिक्षा जान्छौँ, सरकारी शिक्षाको क्षेत्रमा जान्छौँ, त्यहाँ न त टिचर कुनै तपाईँको बच्चाहरूलाई पढाउने रिस्पोन्सिबिलिटी लिएको छ, न त्यसप्रतिको जिम्मेवारी लिएको छ। र त्यसपछि के हुन्छ भने साधारण एउटा उ गर्ने मान्छे, एउटा ड्राइभर भएर बस्या भए मान्छे पनि मेरो बच्चा त यहाँ त हुँदैन, कसरी कुनै बोर्डिङमा लैजाएर पढाउँ भन्दाखेरि त्यत्रो खर्च बेहोर्नु परिरहेको छ।
भनेको यस्तो अवस्था छ भने तपाईँहरूको पार्टी र अन्य पार्टी, तपाईँहरू जस्तै पार्टी जस्तो नेकपा संयुक्तको भूमिका र स्थान भनौँ न, होइन, अहिलेको नेपालको राजनीतिमा चाहिँ तपाईँहरूको पार्टी चाहिँ कोसँग प्रतिस्पर्धा गरिरहेछ कि एक्लै आफैसँग प्रतिस्पर्धा हो?
हामी हाम्रो वैचारिक रूपमा सम्पूर्ण कम्युनिस्टहरूसँग प्रतिस्पर्धा छ। हामीले जहिले पनि के भन्यौँ त भन्दाखेरि मतदान किन गर्छ जनताले भने हाम्रो मतदान गर्ने, हामी पहिले 48 सालको चुनाव जाने एउटै नारा दियौँ हामीले, जनतालाई उसको मतको महत्त्व बुझाउँ। तेरो घरमा धारा ल्याउला, तेरो घरमा पानी ल्याउला, तँलाई बिजुली ल्याउला, यी आश्वासनहरू होइन। यो निर्वाचन र निर्वाचनमा बहुदलीय व्यवस्थामा निर्वाचनमा जनताको भोटको सार तत्त्व र यस भोटबाट तिमीले कसरी सत्तामा आफ्नो हस्तक्षेप बढाउन सक्छौ त्यो कुरालाई बुझ भन्ने सिकाउनुपर्छ भन्ने अभियान भयो। हामीले हाँसे सबै।
भनेको अहिलेको राजनीति चाहिँ यो सत्तामा जाने प्रयासको लागि मात्रै राजनीति भइरहेछ होइन?
अहिले त तपाईँको यो त बिजनेस भएको नि। अहिलेको राजनीति it's not the politics. Even तपाईँको बुर्जुवा डेमोक्रेसीको पक्षबाटै पनि हेर्ने हो भने पनि यसको त्यो चरित्र पनि रहेन। अब यो त यसको चरित्र त के रह्यो त भन्दाखेरि खुल्ला रूपमा भाषण सुनिराख्नु भएको छ। म हिजो पनि सुन्दै थिएँ खड्गजीको भाषण, हाम्रो पार्टीको बेलामा भ्रष्टाचारमा एकदम उन्मूलन गरेका थियौँ भने सबभन्दा ठुलो काण्ड तपाईँहरू पत्रकार बन्धुहरूले देखिराख्नु भएको, सबभन्दा ठुलो काण्ड भएको त्यहीँ र कुन चाहिँ भ्रष्टाचार उन्मूलन गर्यो, सबभन्दा जनतामा यो परिवर्तन ल्यायो भन्दाखेरि किनै गर्यो, नाराहरू दियो होला नि, सबै कुरा होला। मैले भने एउटा जब कम्युनिस्टमा यो मोरलिटी रहँदैन, एउटा सत्य बोल्न सक्ने मोरलिटी रहँदैन भनेपछि तपाईँ के जनतालाई नेतृत्व गर्न सक्नुहुन्छ? के आज होला एमाले ठुलो पार्टी हो, अझ पनि सशक्त छ, उहाँको जुन एउटा सङ्गठन जुन बनाइराखेको छ, एउटा ट्रेन्ड लिएर जुन एउटा भन्छ सेना भन्छ नि, सेना एउटा त्यो जमात उहाँसँग छ र त्यसले गर्दाखेरि त्यसैले तपाईँको सामान्य जनताको भोट कलेक्ट पनि गर्छ, पैसा छ उहाँसँग, अरबौँ खरबौँ खर्च गर्न सक्छ, त्यो देखिराख्नु भएको छ। कसैले कसैको यो आलोचना होइन, जुन वास्तविकता हो। हातका चुरा ऐनामा के हेर्ने भन्छ नि, जब तपाईँ त्यो अनुहार देखिराख्नु भएको छ भने मैले व्याख्या गर्ने कुरा त आएन। तर जहाँनिर यदि कम्युनिस्टले जनतालाई भोट गर्ने, राजनीति सिकाउने, सत्तामा तिम्रो पकडलाई कसरी बनाउने हो, जसले सत्ता परिवर्तन गर्यो त्यो सत्ता तिम्रो पक्षमा काम गरोस्। कुनै तपाईँको साधारण खेतमा गोरु जोत्ने मान्छे प्रधानमन्त्री नहुन सक्ला, तर हुने प्रधानमन्त्रीले खेतमा गोरु जोत्ने हलीहरूको लागि अथवा उनीहरूको लागि राजनीति गर्दाखेरि उनीहरूको परिवर्तनको लागि राजनीति भन्न खोजेको कुरा त्यो त हो, त्यो हो। तपाईँको सर्वहारा अधिनायकत्व भन्यो के त्यहाँ कारखानामा मजदुर गर्ने सबै सत्तामा जाने हो भने त होइन नि। के हो त भन्दाखेरि त्यो जुन सरकार बन्ने हो त्यो आफू त्यसको हितको लागि काम गर्ने हो, त्यसको हितमा अगाडि जाने हो। जब हामी नारा यो दिइरहेछौँ गरिबको, हामी उत्थानको नारा दिइरहेछौँ भने काम ठिक त्यसको विपरीत गरिरहेछौँ।
अब अरूले चाहिँ राजनीतिलाई चाहिँ व्यवसाय बनाए होइन, यसबाट चाहिँ लाभ र हानिको मात्रै लेखाजोखा हुन थाल्यो। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँहरू व्यवसाय गरिरहनु भएको छैन?
होइन, हाम्रो कुनै पनि उसमा छैन। हामीले न कहिले एनजिओसँग चाख राख्यौँ, हामी यसले गर्दाखेरि करप्ट गर्छ सोसाइटीलाई, युवकलाई करप्ट गर्छ। आज तपाईँ यदि गहिरेर तपाईँ चिन्तन गर्नुहोस्, घरमा गएर मनन गर्नुहोस् भनेपछि जुन अहिलेको युथ जसलाई हामी भनिरहेछौँ त्यो सबभन्दा करप्ट केबाट भइरहेछ त भन्दाखेरि यी जुन आयो नि यहाँ विभिन्न खालका, यिनले गर्दाखेरि करप्ट भइरहेछ। उसलाई चाहिँ कुन पार्टीमा लाग्यो भनेपछि म बढी से बढी एनजिओबाट पैसा कमाउन सक्छु, बढी से बढी उ गर्न सक्छु, कुन पार्टीमा लाग्यो भने ठेक्का पाउन सक्छु।
अहिले त त्यही भइरहेछ त, पार्टीले पनि अर्को पार्टीको मान्छेलाई जसरी हुन्छ यतातिर ल्याउन खोजिरहेछ, अर्को पार्टीले नि उसको पार्टीको मान्छे नेतालाई चाहिँ चोर्न खोजिरहेछ।
त्यही त्यही
हामी देखिरहेछौँ दिनौँ रूपमा छैन, फलानु नेता चाहिँ यता आए, फलानु नेता उता गए, उताको जिल्लैको नेता यता एउटा पार्टीमा विलय भए भन्ने कुराहरू हामी सुनिरहेका छौँ होइन।
दिनु साउले तपाईँ भन्नु, तपाईँ
खास एउटा व्यक्तिमा चाहिँ आज एउटा पार्टीको विचारमा ऊ समाहित हुने, भोलिपल्ट अर्को पार्टीमा विचारमा समाहित हुने, यो खास के रोग हो त यसो भए?
त्यो हुन सक्ला र त्यस्तो होला र माइन्ड त तपाईँको रातारात तपाईँको चिन्तन, तपाईँको स्वविवेक तपाईँको त्यसरी चेन्ज होला त। जबसम्म तपाईँ आफ्नो स्वविवेकलाई अर्थसँग जोडेर, निजत्वसँग जोडेर, आफूले कहाँबाट मैले कसरी लुट खसोट गरेर मैले अगाडि बढ्नुपर्छ, ठुलो घर बनाउनुपर्छ भन्ने जबसम्म तपाईँ साइकोलोजीबाट गाइडेड हुनुहुन्न तबसम्म तपाईँ आज यो र भोलि उसमा जानुहुन्न। यदि कम्युनिस्ट हो भनेपछि अहिले तपाईँको के को लागि त माधव नेपालजी, प्रचण्डजी अथवा ठुलैको नआउने हो यो के अरे हाम्रो ओलीजी, why they are fighting? मार्क्सवाद एउटै कुरा हो, त्यसका अनुयायी हो भने त्यसको समाज सञ्चालनका पद्धति दिएका छन्। हाम्रो समाजवाद के हुनुपर्छ भन्ने हो। मार्क्सभन्दा पनि तपाईँको लेनिनको पाला अथवा माओसेतुङको पालाको भन्दा अहिले अवस्था परिवर्तन भयो। आज तपाईँको मान्छेहरू वान पार्टी सिस्टमको लागि फाइट गर्नु भनेपछि वर्ल्ड वाइड ह्युमन सोसाइटीको साइकोलोजी के भइसकेको छ भने उनीहरू फ्री चाहिरहेछन्, बोल्न चाहिरहेछन् उनीहरूलाई। तर बोल्न दिने, लेख्नु दिने, फल्न दिने त एउटा दायराभित्र राखेर त उनीहरूको स्वतन्त्र चाहिरहेछन् उनीहरू भनेपछि। तर के छ त भने जसरी तपाईँ रुसमा धेरै लेखकहरूलाई पहिले प्रतिबन्ध लगाए, कतिलाई जेलमा पनि हालेका थिए, चिनमा पनि त्यो भयो, अरू ठाउँमा पनि भयो, यी गलत थिए। आज त्यो परिवर्तन भयो। आजको समाज तपाईँको 150 वर्षमा के अरे मार्क्सको जन्म र मार्क्सको लेख्ने बेलादेखि आजको समाज त ट्रेमेन्डस परिवर्तन भयो नि। हामी एकतर्फ कम्युनिस्टहरू के भन्छौँ त भन्दाखेरि सोसियल डेभलपमेन्ट सँगसँगै तपाईँको चेतनाको पनि विकास हुन्छ, साइकोलोजीको पनि विकास हुन्छ र सबै नजरिया पनि विकास हुन्छ, अवस्थाहरू परिवर्तन हुन्छन्। आज जब त्यो बेलाको फ्री क्यापिटलिजमको बेलाको मार्क्सको भनाइ र आज तपाईँको क्यापिटलिजम यो सोसाइटी जब अन्तरिक्षमा गइरहेछ, जब तपाईँको यत्रो टेक्नोलोजिकल साइन्टिफिक रिभोल्युसनबाट यो अवस्थामा भइरहेछ, मान्छेहरूको सोसियल साइकोलोजी गइरहेछ भनेपछि त्यो बेलाको र आजको उसमा त हुँदैन। आज कारखानामा काम गर्ने मान्छे जुन बेला आन्दोलन सुरु भयो पुँजीवादको, के गरिरहेको थियो पहिले? सबभन्दा पहिले छापाखानाको मसिन आयो, हाम्रो जागिर यसले खानेको तोड्नु फोड्नु लाग्यो। लुम आए, लुमको विरोध गरेर आन्दोलन भयो। तर आज तपाईँ अटोमाइजेसनको पालामा, इलेक्ट्रोनाइजेसनको पालामा त मजदुरहरू त के भनिरहेको छ भने मेरो हात त्यहाँ गर्नलाई अलिक ढिलो उँभो, यहाँबाट स्विच अन गर्ने ल्याउनु नयाँ टेक्नोलोजी। मजदुर त्यही मजदुर त्यही कारखानामा मजदुर गर्ने मजदुरको साइकोलोजी विचार चेन्ज भइरहेछ भनेपछि हामीले जब हामी मार्क्सवादलाई डायलेक्टिकल मेटेरियल भन्छौँ, जब डायलेक्टिक्समा यसलाई हेर्छौँ, परिवर्तनमा यसलाई हेर्छौँ भनेपछि त्यो मान्छेभित्र आउने फिजियोलोजिकली मान्छेमा कति परिवर्तन आउला त्यो आफ्नो होला, लङ टर्ममा होला।
विचार चाहिँ नि समयअनुसार चाहिँ परिवर्तन हुँदो रहेछ। यो विभिन्न वादहरू छन् नि, यो मार्क्सवाद, लेनिनवाद लगायतका जति पनि वादहरू छन्, यो वादभन्दा चाहिँ अब नेपालवादलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्ने कुराहरू हामी सुन्दै आइरहेका छौँ। यो विदेशको वादलाई चाहिँ हामी कति किन बोकिरहनु पर्यो त? अब समय सुहाउँदो नेपालवाद नै अगाडि बढाउनु भन्ने कुराहरू आइरहँदाखेरि यो चाहिँ यो खालको चाहिँ चाहना किन खोजिँदैछ?
होइन साहब, के हो भनेपछि नेपालवाद ठिक छ, नेपालवादको आधारभूत करेक्टर के हुने त? के तपाईँको इन्डियालाई गाली गरेर, अमेरिकालाई गाली गरेर अथवा चिनलाई गाली गरेर अथवा चिनको समर्थन गरेर उसको समर्थन गरेर नेपालवाद हुने त? नेपालवाद भनौँ, नेपालवाद भनेको तपाईँको सेन्सलाई म कसरी लिन्छु त भन्दाखेरि नेपालको हाम्रो आफ्नो सामाजिक परिवर्तन गर्नको लागि हामीलाई क्युबाको मेथड पनि नचाहिन सक्छ, भियतनामको मेथड पनि नहुन सक्छ, सोभियत सङ्घमा लिएको नहुन सक्छ, चिनको मेथड पनि काम लाग्दैन। भनेपछि नेपालवाद भनेको लागि यदि हामी समाजवादलाई उही फ्रान्स रिभोल्युसनको लिने हो भने इक्वालिटी, फ्रेटर्निटी र उसमा जाने त्यही नारा मात्रै पनि लिने हो भने चाहिँ त्यो इक्वालिटी, फ्रेटर्निटी र ह्युमिनिटीको जुन हुन्छ नि त्यो यो देशमा निर्माण गर्नको लागि त हामीले त्यो नेपालवादको परिभाषा गर्दाखेरि नेपालवादको भाष्यलाई जनतासम्म पुगाउनलाई त केही त हुनु पऱ्यो नि।
नेपालवाद चाहियो भन्दैमा हामी नेपाली ठुला हौँ, गोर्खाली हौँ, हामीले भिक्टोरिया क्रस पाएका थिए, दोस्रो विश्वयुद्धमा यो गरेका थिए, तिब्बतलाई हराएको थिए, अमेरिकालाई हराएको थिए, त्यो त हाम्रो इतिहास हो नि। That is not नेपालवाद।
हो, यो विचार र सिद्धान्त एउटा कुरा भयो, व्यवहार चाहिँ अर्को कुरा भयो होइन?
व्यवहार
व्यवहार चाहिँ महत्त्वपूर्ण हुन सक्ला।
नेपालवाद हुनैपर्छ। नेपालवाद मेरो सेन्समा यदि म त त्यसरी त भन्दैन, तर तपाईँकै भने शब्दलाई मैले सापट लियो भने चाहिँ नेपालवाद भनेको चाहिँ आजको अन्तर्राष्ट्रिय परिस्थितिमा अहिलेको जुन देखिराख्नु भएको छ नि तपाईँको यो पछिल्लो तपाईँको 6 महिनाको, चाहे युक्रेनको होस्, चाहे अमेरिका र यसको होस्, चाहे यसका आफ्ना पछाडिका कति लामोदेखिका तयारीहरू थिए। किन युक्रेनलाई खानलाई पुटिनले गरे हो त? होइन नि त, होइन, उसले खानलाई गरे त भने जब तपाईँ चारैतिर घेरेर घाँटी निमोठ्न आउँछ भने त नक्रा त गर्ला नि त,
आफ्नो रक्षा त गर्नु पर्यो।
आफ्नो रक्षा त गर्ला नि त उसले पनि। अहिले तपाईँको ताइवानलाई त्यत्रो ठुलो उसमा भएर राष्ट्रसङ्घले पहिले त स्थायी समिति सदस्य ताइवान थियो, राष्ट्रसङ्घले उसलाई हटाएर उसको पार्ट हो भनेर पास गरिसके स्थायी समितिको सदस्य चिनलाई बनाइसके। चिन भन्दा चाहिँ मेरो प्रोभिन्स हो, त्यो इतिहास छ, त्यसलाई कसरी मिलाउने, कहाँ गर्ने, हङकङबाट उसले मिलाइसकेपछि के भयो, मकाउ मिलाइसकेपछि के अवस्था आए, त्यसमा कहाँ खुबी छन्, कहाँ खामी छन्, के गरिरहेछ, त्यसमा सुधार गर्नु त अर्को कुरा होला नि। तर आज तपाईँको अरबौँ अरबका जुन तपाईँ खरबौँ खरबका दिएर कन्फ्लिक्टमा आइरहेछ भन्दाखेरि इन्ट्रेस्ट अर्को ठाउँमा छ, उपयोग गरिरहेछ।
अब अहिलेको राजनीति चाहिँ यो नेपालवादतर्फ उन्मुख छ कि अन्तैतिरको वादतर्फ उन्मुख छ?
कुनै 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 नेपालवाद भने जुन सेन्समा मैले तपाईँको यो अर्थलाई लिइराखेको छु, यदि नेपालवाद भन्ने नेपालको हित, नेपालको सार्वभौमिकता, नेपाली जनताको सोभरेन्टी, नेपाली जनताको विकास, समानताको अर्थमा हेर्ने हो भने चाहिँ तपाईँको ग्रासरुट पिपुललाई कसरी माथि उठाउने हेर्ने हो भनेपछि त्यहाँ नेपालवाद भन्नेको कुनै साइन पनि देखिन होइन। देखिरहेको छ के त भन्दाखेरि जुन तपाईँको अपर ऊ भन्छ नि, त्यसका अन्तर्राष्ट्रिय उसमा कसरी हुन सक्छन्, स्मग्लिङ कहाँबाट आउँछन्, कताबाट तपाईँको त्यो पुँजीलाई लिएर नेपालको दिमाग करप्ट गर्न सकिन्छ, कहाँसम्म कुन कुन क्षेत्रबाट अहिले तपाईँको नेपालमा आएर देख्नुभयो। आज तपाईँको 50 लाख तपाईँ जन्म हुँदा पनि हामी हुँदाखेरि त यहाँ क्रिस्चियन भनेपछि त हामी त देख्दैन थियौँ त, आज के हो त भन्दाखेरि सबभन्दा बढी क्रिस्चियन भएका को छन् त भन्दाखेरि ती पढे लेखेकै, ती माथिल्लो तहमा पुगेका, ती अङ्ग्रेजी बोल्ने। किन भन्दाखेरि त्यसको माध्यमबाट आफ्नो आर्थिक गरिरहेछन्, जनतामा गएर जनतालाई भोलि हामी त क्राइस्टले भने हो भन्ने नाममा विरोधमा उठाउनलाई भन्दाखेरि त्यो विरोधमा उठाउनु भनेको कसको पक्षमा जाने हो त? आज उसैको पक्षमा जाने हो। इस्लामहरूले तपाईँलाई याद होला, त्यो त 48 सालसम्म उसो उनीहरूसँग हाम्रो यो पहाडतिर छ नि मुसलमान त सबै ठाउँमा छ नि, म पोखरामा बसेको दिन त्यहाँ मुसलमान थिए, अलि अलि जस्ता पनि थिए, त्यहाँ कुनै पनि उ थिएन, त्यहाँ न कुनै त्यो के गिर्जा गर्दैन के अरे उ थिए, के अरे मस्जिद थिएन के। त्यसपछि तपाईँको लिएर आएर कहाँबाट त्यहाँ मुल्ला बनाए बनाए, आज सब गाउँ गाउँमा तपाईँ जानुहुन्छ, हुम्ला जुम्लामा समेत तपाईँको उ बनाइराखे।
भनेको समस्या एकातर्फ छ, दलका नेतृत्व चाहिँ अरूतिर डुलिरहेका छन्।
एकादश
अब चाहिँ तपाईँको पार्टी नेकपा संयुक्त चुनावमा जाँदैछ, तालमेल गरेरै जाँदैछ।
त
यो जनता प्रगतिशील पार्टीको चुनाव चिन्हबाट तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ होइन? तपाईँहरूले चुनाव चिन्ह पाउनु भएन?
यसको के छ त भन्दाखेरि हाम्रो चुनाव चिन्हको विषयको सर्वोच्चमा मुद्दा चलिरहेछ।
त्यो चिन्ह पाउनु भएन।
3 वर्ष भयो, 24 चोटि के भन्छ नि यसमा सुनवाई राखिसक्यो, बुझ्नुभयो। 24 चोटिसँग उसमा राख्दाखेरि पेशी भन्छ नि, पेशीमा राखिसक्यो।
पेशीमा
24 चोटि पेशीमा राख्दाखेरि पनि हाम्रो मुद्दामा सुनवाई भएन। प्रधान न्यायाधीशलाई पनि भेट्यौँ। हामीले के भन्यौँ त भने तपाईँको न्यायालयले जे फैसला गर्छ त्यो हामीलाई मान्य छ, तर पेशीमा चढाइसकेपछि सुनवाई त गरिदिनुहोस्।
मान्य छ।
24 चोटिदेखि सुनवाई गरिराख्नु भएको छ। स्थानीय निर्वाचनभन्दा पहिले गयौँ हामी, तपाईँसँग मुद्दा लडिरहेको छौँ, तर हामी पार्टी हौँ। हामी 2006 सालदेखि, यहाँलाई याद होला, 2006 सालमा भएको पार्टी 2019मा विभाजित भयो। विभाजित हुँदाखेरि दुईवटा हाँगो भयो, एउटा पुष्पलालजीसँग गयो, एउटा बहुमत चाहिँ केशरचन्द रायमाझीसँग रह्यो। रायमाझी पछि के थिए, कस्ता थिए, कति बदनाम भए, त्यो आफ्नो ठाउँमा चाहिँ हामीले रायमाझीलाई निकाल्यौँ आफ्नो। हामी 2006 सालदेखि निरन्तर हाम्रो जुन यो हो नि हामी कहिले पनि फुट पनि भएन, कहिले उसमा गएन, त्यो उसमा लगातार आयो गयो। हामीले 30-32 सालमा नै एउटा कुरा घोषणा के गर्यौँ त भन्दाखेरि अबको संसार, अबको उसमा चाहिँ बहुलवाद नभएर सोसाइटीमा हामी काम गर्न सक्दैनौँ। कम्युनिस्टहरू जनताको समर्थन पाएर सत्तामा नगएर परिवर्तन गर्न सक्दैन। आजको उसमा नेपाल जस्तो देशमा न यहाँ सशस्त्र युद्ध हुनसक्छ, न एक पार्टी शासन लाग्नु हुनसक्छ। हामीले जनताकै मतबाट एक पार्टी आउने हो भने जनताको मतबाट लिनुपर्छ भन्ने 32 सालमा नै हामीले पास गऱ्यौँ। 60 पछि 1960 पछि नै यो पास गरेर अगाडि बढ्यौँ। तर त्यस बेला हामीलाई सबभन्दा ठुलो आलोचना गर्यो, गद्दार भनिन्थ्यो योहरू अनि के के अनेक भयो नि त्यहाँ। त्यसपछि हामीले के दियौँ त भन्दाखेरि 36 सालमा के नारा अगाडि बढाउन, देशमा परिवर्तनको लागि कम्युनिस्ट हुन् कङ्ग्रेस हुन्, एउटै बाटो छ। यस देशको आन्दोलनका तीनटा चरण हुन्छन्। सबभन्दा पहिले निर्दलीयता समाप्त गर्नुपर्छ पञ्चायतलाई, त्यसपछि प्रजातान्त्रिक परिपाटीको गर्नुपर्छ। प्रजातान्त्रिक परिपाटीबाट तेस्रो चरणमा कम्युनिस्टहरू आफ्नो समाजवादी लक्ष्यतिर जान सक्छन् भन्दाखेरि हामीलाई के आलोचना गर्यो भने यी भर्याङवादी। जिन्दगीले त्यही देखायो नि त। हुँदा हुँदा 48 सालमा त हामीले त्यही बेला के भन्यौँ त भने वाम प्रजातान्त्रिक व्यापक एकता हाम्रो नारा हो 34 सालदेखि। पछि हामीलाई त तपाईँ त वाम प्रजातान्त्रिक एकतावाला हो भने सबभन्दा ठुलो आलोचना गर्ने यी आज देखिरहनु भएको छ।
भनेको अहिले तपाईँहरू एउटा पार्टीसँग तालमेल गरेर जान खोजिरहनु भएको छ, अरू 5 दल एउटा गठबन्धन बनाएर जाँदैछ, 5मा 7 पनि हुन सक्ला, त्यो अलग्गै पाटो भयो। अहिलेसम्म त्यसको छिनोफानो हुन सकेका छैन, सिट फाँडमा अझै कुरा नमिलेको कुरा हामी सुन्दैछौँ। अर्को ठुलो पार्टी नेकपा एमाले सिँगै छ, अरू पार्टी पनि छन् होइन। यो चुनावमा प्रतिस्पर्धा गर्नु मात्रै ठुलो कुरा हो र भन्ने प्रश्न कतिपयले त्यसरी सोध्छन् पनि होइन। तपाईँहरू प्रतिस्पर्धा चाहिँ के को लागि होला?
हामी चुनाव नै सर्वोपरि सत्ता नै पुग्नुपर्छ हामीले भन्ने दृष्टिकोणबाट गरिरहेको छैनौँ। मैले भने नि 48 सालको निर्वाचनदेखि नै हामीले जनतामा एउटा जागरण ल्याउने काम गऱ्यौँ। हाम्रो एउटा के रह्यो त भन्दाखेरि हामी यस्ता आर्थिक केन्द्रहरूसँग कहिले जोडिएनौँ, जसो मैले एनजिओ होलान्, चाहे ठुल्ठुला कुनै ठेकदार होलान्, चाहे ठुल्ठुला व्यापारी होलान्, हामी तिनीहरूसँग कहिले जोडिएनौँ। सबैलाई थाहा छ 29 वर्ष विष्णुबहादुर मानन्धरजीले
उनीहरूसँग नजिरोदा पार्टी पनि कमजोर हुँदो रहेछ, सिट पनि कम आउँदो रहेछ, अनि त्यो राजनीति त के काम लाग्यो फेरि?
हो कमजोर कमजोर भनेपछि अनि के हो त भन्दाखेरि म तपाईँलाई सुनौँ, 48 सालको निर्वाचनमा हाम्रो त तराईतर्फ सुदूरपश्चिमतिर त्यो बेला मालेको त कतै नामो निशान थिएन नि। गएँ, जाँदाखेरि के भन्यो भन्दाखेरि म गएको थिएँ त्यो बेलामा, यो त्यो बेलाका उसका पनि पञ्चायत राष्ट्रिय प्रजातन्त्रका उम्मेदवारहरू थिए, सब चिन्ने भयो नि त्यहाँ विष्णुजीको हो। गइरहेको थिएँ यस प्रचारमा, उनीहरू आए, जोशी जी क्या करते हैं आप यहाँ की, जहाँ ये रौतहट में जो है ना 90% जनता आपकी है, 90%। 28 गते को चुनाव है, 27 गते आपकी कोई जनता नहीं रहेगी।
समय सकिन लागेको जानकारी आइसक्यो, समय सकिएको जानकारी आइसकेको छ। तपाईँ पनि लड्दै हुनुहुन्छ चुनावमा?
होइन होइन, हाम्रो यो चाहिँ सिम्पली के हो त भन्दाखेरि हामीले चुनाव यसमा हामीले चुनाव चिन्ह मात्रै लिएका हौँ। हाम्रो जुन जुन किसिमले तपाईँ भनिरहेको छन् सिटका बाँडफाँड, यसको हामीसँग कुनै समस्या छैन। हामी we are living, हामी जिउँदैछौँ है भनेर हाम्रा ती हजारौँ हजार लाखौँ लाखौँ जो समर्थक जसले भोट गरेका हुन्, तपाईँले देख्नुहुन्छ हामी हरेक वामपन्थी मोर्चामा नेतृत्वकारी उसमा रह्यौँ, हरेक उसमा रह्यौँ, प्रत्येक सरकारमा हामी गयौँ। 48 सालको अन्तरिम सरकारमा मात्रै हो, सिटको छैन छैन।
भनेको तपाईँहरू सिटको लागि चुनावमा प्रतिस्पर्धा गरिरहनु भएको छैन, आफ्नो अस्तित्वको लागि, आफ्नो विचारको लागि, आफ्नो सिद्धान्तको लागि।
हामी चाहिँ आफ्नो लागि अहिले हामीले त्यसमा स्पष्ट रूपमा लेख्यौँ। हृदय त्रिपाठी उहाँले हिजो नै उसमा भन्नु, उहाँ त मेरो गुरु नै हुनुभयो, त्यहाँको उपाध्यक्ष उहाँ चेला। त्योभित्र यो पार्टी यसको सबैले भन्छन् कम्युनिस्टको स्कुल भन्छन्, जन्मिने स्कुल भन्छन्। आज तपाईँ ठुल्ठुला नेताहरू देखिराख्नु भएको छ नि विभिन्न तराई मधेसका, ती
भनेको तपाईँहरू अभिभावकको रूपमा चाहिँ आफू उपस्थित गर्नु खोजिरहनु भएको छ।
हामी खोजिरहनु हामीले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशी। धेरै पुरानो पार्टी र पुरानो पार्टी भइरहँदाखेरि आफ्नो अस्तित्वको लागि, आफ्नो अभिभावकत्व दिनको लागि यो पार्टीले अर्को एउटा पार्टीसँग चुनावी तालमेल गरिरहेको छ। यो चुनावमा प्रतिस्पर्धा भन्दा पनि, सिटको लागि भन्दा पनि, सत्ताको लागि भन्दा पनि निस्वार्थ राजनीतिक भावमा मात्रै उहाँहरू अगाडि बढ्ने चेष्टा गरिरहनु भएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।